टियु क्रिकेट ग्राउन्डसँग खेलाडीको मात्र होइन, हरेक नेपाली क्रिकेट फ्यान्सहरूको पनि इमोसन जोडिएको छ। कसरी? विपक्षी टिमलाई हराएर एसिया कप खेल्दा होस् वा विपक्षी टिमसँग हारेर आँसु खसाल्दा होस्, दुवै इमोसनसँग नेपाली क्रिकेट फ्यान्सहरू परिचित छन्।
Goes, that's high in the air. How far is that going? It's gone a many a mile.
र यो ग्राउन्ड यसको साक्षी छ। यो त्यही मैदान हो जहाँ सपना देखिन्छ, आँसु झर्छ र इतिहास लेखिन्छ। यो केवल क्रिकेट खेल मैदान मात्र होइन, यो हो नेपाली क्रिकेटको मुटु। टियु क्रिकेटको माटो र घाँससँग हामी हरेकको आत्मा जोडिएको छ। घाम लाग्दा होस् या पानी पर्दा, कोचिएर थिचिएर नै किन नहोस्, यहाँ हुनुको आभास बेग्लै थियो, मिठास छुट्टै हुन्थ्यो। इतिहासकै पहिलो एनपिएल सिजन पनि यही मैदानले धानेको थियो। तर दोस्रो सिजन एनपिएलको लागि भने यस मैदानको स्वरूप बदलिने भएको छ। बदलिँदै गएको टियु ग्राउन्ड कस्तो देखिँदैछ त र यसको काम कति सकियो अनि कति बाँकी छ? आजको यस भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। टियु क्रिकेटको निर्माण सुरु भएको 146औँ दिन भइसकेको छ यो भिडियो रेकर्ड हुनुन्जेलसम्म। आजसम्म आइपुग्दा आधा प्याराफिटको काम सकिसकेको छ भने फ्लड लाइटको काम मात्र 45%को आसपासमा सकिएको छ। ख्यानले जानकारी दिएअनुसार पहिलो चरणमा 10,000 सिट्सको क्षमताको प्याराफिट बन्नेछ र दोस्रो चरणमा 10देखि 15,000 थपिनेछ। फ्लड लाइट 6देखि 8वटाको बीचमा इन्स्टल गरिनेछ। फर्स्ट फेजको निर्माणमा टोटल आठ सेक्सन गरेर इच सेक्सनमा 652 सिट्स गरी टोटल 10,000 सिट्सहरू राखिनेछ। त्यसमध्येमा सिट्सको कलरहरू yellow, white, grey, green, blue र ओरेन्ज रहनेछ। फ्लड लाइट्सको काम अन्तिम चरणमा छ भनिए पनि यसको काम मात्र 45% मात्रै सकिएको छ र फ्लड लाइट्स स्टिल इन्स्टल भने भइसकेको छैन। इन्स्टल भइसकेपछि पनि टेक्निकल कामहरू बाँकी रहनेछ। सो फ्लड लाइट्सको काम मात्र 45% मात्र सकिएको छ। टियु ग्राउन्डलाई ड्रोन सटबाट हेर्दा अहिले यस्तो देखिन्छ, तर यसको फिजिकल प्रोग्रेस भने अहिलेसम्म प्याराफिटको काम 77% कम्प्लिट भइसकेको छ भने फ्लड लाइट्सको काम 45% मात्रै कम्प्लिट भएको छ। रिमेनिङ कामहरू के के बाँकी छन् त? Seating finalization, flood lighting wiring, pitch works, यी कामहरू अझै बाँकी रहेका छन्। हुन त एनपिएल आउन पनि केही समय अझै बाँकी छ। ठेकेदारलाई यस अघि नै जरिमाना लागिसकेको छ। कमिटेड डेडलाइनमा काम पुरा नभएपछि पेनाल्टिज फेस गरेर काम अघि बढाइएको भनिएको छ। Final seat installation and parapet completion, flood lights poles यसलाई माउन्टेड गर्नु पर्यो र फुल्ली वायर्ड फर नाइट म्याचको लागि क्यापेबल बनाउनु पर्यो। त्यसपछि भने टियु ग्राउन्ड एनपिएल सिजन 2को लागि रेडी हुनेछ हरेक म्याच होस्ट गर्नको लागि। बाई the way, तपाईँहरूलाई टियु ग्राउन्डको प्रोग्रेस र जुन तरिकाबाट काम भइरहेको छ कस्तो लागिरहेको छ? के टियु ग्राउन्डको स्वरूप योभन्दा मच बेटर हुन सक्थ्यो या अहिले जे भइरहेको छ यो अति उत्तम छ, अथवा नेपाल गभर्मेन्टले नै चासो दिएर काम अघि बढाएको कारणले गर्दाखेरि काम योभन्दा छिटो हुनुपर्थ्यो, अथवा जे भइरहेको छ एकदम भइरहेको छ? के लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्न नभुल्नुहोस् है त। Thank you very much.